आउँदैन थियो। मुक्तक माला मैले 10 चोटि बनाएर उहाँ भएको ठाउँ पुर्याएँ होला, उहाँले 10 चोटि रिजेक्ट गरिदिनु भयो। कहिले के भएन, कहिले के भएन, कहिले के भएन भनेर धेरैचोटि त संवेदना पनि भनिदिनु भयो, संवेदना पनि भनिदिनु भयो।
नबुझेर कि?
म विशाल सरलाई आजको हाम्रो विशेष व्यक्तित्वको रूपमा आसन ग्रहण गर्न चाहन्छु। सल्लाह सुझाव दिने, साहित्यमा एकदमै धेरै रुचि राख्ने र भाइले कार्यक्रम हुँदाखेरि चाहिँ मलाई नबिर्सिनु है भनिरहनु हुने अनि मैले बिर्सिरहने व्यक्ति आदरणीय सुब्रत सरलाई म विशेष व्यक्तित्वको रूपमा खानेमा कुद्छ अरे, जहिले पनि रेडियोमा आइपुग्दाखेरि ठिकै कार्यक्रम भइरहन्छ। खाना चाहिँ मैले अतिथि आसन ग्रहण गर्न विशेष सम्मान गरिदिनु गर्दाखेरि नयाँ धुन कहीँ भेटियो भने यो मुक्तक मालाको हो भनेर खोजेर राखेर साँचेर कसैलाई नसुनाई मलाई सुनाउने मान्छे अहिले अब टेलिभिजन दुनियाँमा बाँच र ऊ त्यो लेभलमा पुगिसक्यो। र सबैले रमेशजीलाई प्रविधि संयोजनका निमित्त धन्यवाद दिन चाहन्छु भन्दा म रमेश तिवारीलाई नै भन्थेँ र उसले मलाई धेरैचोटि त तिवारीजी नभन न भन्थ्यो। म रमेश तिवारीज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्छु। मुक्तक लेख्नुहुने पूर्वमा को छ भनेर भन्दा कमै नाम आउँछ। सुनिताजी, तपाईँलाई अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मैले तपाईँले त यसपालि त लक्ष्मीजीलाई, हाम्रो पत्रकार लक्ष्मीजीलाई अतिथि आसन ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्दछु। कहिल्यै मुक्तकै नसुनाउने मान्छेलाई मैले अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
आगो बालेको अरे।
र विभिन्न तरिका उहाँ अनेक अनेक तरिकाले चर्चामा आउनुहुन्छ, उहाँको आफ्नै विशेषता छ र
ए तताएको। सही हो।
जस्तै छ।
कवितामा आफ्नो छुट्टै एउटा दखल राख्नुहुने अच्युतलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
होस् छोड्दै।
किनभने धेरै धुनका टुक्रा जोड्नुपर्छ, रमेशलाई थाहा छ त्यस विषयमा, त्यही भएकोले गर्दा पनि अलिकति ढिलो हुन्छ। र यो कार्यक्रम यहाँसम्म ल्याउनको लागि मेरी र माथि मलाई मुनराज सरले पनि पानी पर्दैछ भन्दै हुनुहुन्थ्यो, उतातिर पानी परेकोले म आउन सकिनँ भनेर मेसेज पठाउनु भयो।
ए ल दिन्छु अझ आउन बाँकी नै।
त्यो पानी चिरेर भए पनि आइपुग्नु भएको छ प्रचुर अभावजी बुधबारेबाट। उहाँलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अहिले चाहिँ हामी सँगै छौँ। बिचमा रमेश फेरि किन बसिया हो, टिकालाई पनि मैले अतिथि आसन ग्रहणको निमित्त हार्दिक। मेरो भाइ आएको छ, जीवन मुक्तक लेख्दैछ, उसलाई पनि मैले।